आदरणीय उद्योगी व्यवसायी तथा आम जनसमुदायहरू, 5 नम्बर प्रदेशको राजधानी दाङ घोषणा गराउनका लागि, 5 नम्बर प्रदेशको राजधानी दाङ घोषणा गराउनका लागि अहिले भइराखेको बृहत र्यालीमा उपस्थित जनाइदिनु हुनको लागि सम्पूर्ण बाटोको छेउछाउमा रहनुभएका जनसमुदायहरूलाई सडकमा यस दबाब र्यालीमा उपस्थित जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
5 नम्बर प्रदेशको राजधानी दाङमा हुनुपर्ने माग गर्दै दाङ प्रादेशिक राजधानी सरोकार समितिले आज बुधबारदेखि अनिश्चितकालीन आम हडतालको निर्णय गर्दै आन्दोलन सुरु गरेको छ। यहाँहरूले भिडियोमा देख्न सक्नुहुन्छ आन्दोलन कसरी अगाडि बढिरहेको छ भनेर।
आदरणीय उद्योगी व्यवसायी तथा आम जनसमुदायहरू, 5 नम्बर प्रदेशको राजधानी दाङ घोषणा गराउनका लागि, 5 नम्बर प्रदेशको राजधानी दाङ घोषणा गराउनका लागि उपस्थित जनाइदिनु हुनको लागि सम्पूर्ण जनसमुदायहरूलाई यस दबाब र्यालीमा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
यो आन्दोलन अनिश्चित आम हडतालबाट सुरु भएको छ।
आदरणीय उद्योगीहरूका आम जनसमुदायहरू, आदरणीय उद्योगी दाङमा अस्थायी मुकाम कायम गर,
नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष सबिन प्रियासनले ओएस नेपाललाई दिएको जानकारी अनुसार दाङ जिल्लावासीहरू सबै उपस्थित भएर यो शान्तिपूर्ण र्याली निकालिएको हो र अनिश्चितकालीन बन्द गरिएको छ र जबसम्म दाङलाई प्रादेशिक राजधानी तोकिँदैन, यो सरकारले तोक्दैन, तबसम्म यो आम हडताल अनिश्चितकालीन रूपमा अगाडि बढ्नेछ, उहाँको यो भनाइरहेको छ।
दाङमा अस्थायी मुकाम कायम गर।
दाङ प्रादेशिक राजधानी सरोकार समितिका सदस्य सचिव समेत रहनुभएका सबिन प्रियासन नेपाल पत्रकार महासङ्घका दाङ शाखाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आह्वान गर्नुभएको छ, उहाँले आह्वान गर्नुभएको थियो र यहाँले देख्न सक्नुहुन्छ जनताहरू उर्लिएका छन्। दाङलाई प्रादेशिक राजधानी बनाउनुपर्छ भनेर जनताहरूले माग गरेका छन्। र अर्को कारण पनि के पनि रहेको छ भने यसभन्दा अगाडि चुनावको बेलामा विभिन्न नेताहरूले विभिन्न भोट माग्न जाने बेलामा जनताहरूलाई आश्वासन दिएका थिए 5 नम्बर प्रदेशको राजधानी दाङ जिल्ला हुनेछ भनेर। त्यसै अनुसार विश्वास गरिएको थियो। तर सबिन प्रियासन जो नेपाल पत्रकार महासङ्घका अध्यक्ष र यो जुन आन्दोलन भइरहेको छ, यो आन्दोलनको सरोकार समितिको सदस्य सचिव पनि उहाँ हुनुहुन्छ। उहाँले भन्नुभएको अनुसार ओएस नेपाललाई जानकारी गराउनु भएको अनुसार विभिन्न स्रोतबाट उहाँहरूले पाएको सूचना अनुसार दाङलाई राजधानी, प्रादेशिक राजधानी नतोक्ने षड्यन्त्र केन्द्रमा भएकोले यो आन्दोलन गर्न आफूहरू बाध्य भएको उहाँहरूले बताउनु भएको छ। 5 नम्बर प्रदेशको राजधानी दाङमा हुनुपर्ने माग गर्दै दाङ प्रादेशिक राजधानी सरोकार समिति नै गठन भएको छ।
सहभागी चाहिँ तपाईँको हाम्रो उमेशको हत्या गरेको बेलामा यति मान्छे सहभागी थियो, त्यति अझै भएको छैन।
छैन।
त्यसमा महिलाहरू पनि सबै निष्कासित होला।
5 नम्बर प्रदेशको राजधानी दाङमा हुनुपर्ने माग गर्दै दाङ प्रादेशिक राजधानी सरोकार समितिले आजदेखि आम हडतालको सुरुवात गरेको छ भने यो अनिश्चितकालीन रहेको हामीलाई
बाँकेसँग कोअर्डिनेसन गर्नुपर्नेछ, हामीले बर्दियासँग कोअर्डिनेसन गर्नुपर्नेछ, हामीले रोल्पा रुकुम सल्यानसँग कोअर्डिनेसन गर्नुपर्नेछ, हामीले कपिलवस्तु अर्घाखाँचीमा पनि लगिन गर्नुपर्नेछ।
दाङ प्रादेशिक राजधानी सरोकार समितिका अध्यक्ष तथा उद्योग वाणिज्य सङ्घ दाङका अध्यक्ष समेत रहनुभएका नारायण भूषालले हामीलाई जानकारी दिएअनुसार जबसम्म यो सरकारले अस्थायी राजधानी जुन तोक्न लागेको छ त्यो दाङलाई तोक्दैन तबसम्म यो आम हडताल अगाडि बढ्नेछ र यो अनिश्चितकालीन हुनेछ।
यो अभियानमा राजनीतिक पार्टीका हामी लाग्ने नै छौँ। तपाईँहरू व्यापारी साथीहरूले उद्योग वाणिज्य सङ्घ मार्फत, पत्रकार साथीहरूले पत्रकार मार्फत, नागरिक समाजले नागरिक समाज मार्फत यो एउटा नेटवर्कको लागि पनि, एउटा क्याम्पेनिङको लागि पनि तपाईँहरूले अगाडि बढ्नुहोस्। यसमा हामी अगाडि बढिराखेकै छौँ, हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै आजको यो छोटो समयमा यो उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ लगायत सम्पूर्ण हामी सबै सहभागी भएको दाङ जिल्ला परदेशी राजधानी सरोकार समितिको आह्वानमा उपस्थित भएर यो अभियानमा सहभागी हुने सम्पूर्ण व्यापारी मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलिबाट योभन्दा पनि उत्साहपूर्ण ढङ्गले सहभागी हुनुहुनेछ।
दाङ प्रादेशिक राजधानी सरोकार समितिलाई विभिन्न सङ्घ संस्थाले, बुद्धिजीवीले, होटल व्यवसायी र दाङमा रहेका विभिन्न सञ्चार माध्यम, पत्रकार, बुद्धिजीवी, वरिष्ठ व्यक्तिहरू सबैले साथ दिएका छन् यो आन्दोलनलाई।
तपाईँहरूको अग्रभागमा हामी छौँ एउटा विश्वास
यो आन्दोलनको आह्वान दाङ प्रादेशिक राजधानी सरोकार समितिले गरेको हो, जसको अध्यक्ष नारायण भूषाल हुनुहुन्छ, जो दाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ
आफ्नो भनाइ राखिदिनमा नेपाली काङ्ग्रेस दाङका सचिव आदरणीय शङ्कर प्रसाद डाङ्गीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि दाङलाई राजधानी बनाउने अभियानमा लामो समयदेखि जोडिरहनु भएको छ।
र
धन्यवाद। कार्यक्रम सञ्चालक
सरोकार समितिको सदस्य सचिव सबिन प्रियासन हुनुहुन्छ, जो नेपाल पत्रकार महासङ्घ दाङ शाखाका अध्यक्ष समेत हुनुहुन्छ।
दाङ प्रादेशिक केन्द्र राजधानी सरोकार समितिद्वारा आयोजित कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो उत्साहलाई दाङ प्रादेशिक केन्द्र नबन्दासम्म जोगाइराख्नको लागि पनि यहीँबाट सबैमा अनुरोध गर्न चाहन्छु।
उहाँहरू दुवैले ओएस नेपालका वरिष्ठ पत्रकार
हामी एउटा मोर्चामा सहभागी भएका छौँ।
सागर थापालाई दाङ जिल्लाका ओएस नेपालका पत्रकार संवाददाता सागर थापालाई दिएको जानकारी अनुसार विभिन्न स्रोतबाट
दाङको प्रादेशिक केन्द्र, दाङलाई प्रादेशिक केन्द्र बनाउने सवालमा दाङको साझा धारणा बनेको छ, चाहे त्यो राजनीतिक हिसाबले होस्, चाहे त्यो अन्य कुनै हिसाबले होस्। हाम्रो साझा र साझा नाराको रूपमा रहेको दाङ प्रादेशिक केन्द्र बनाउने सवालमा हामीलाई कहीँ कसैबाट अनुरोध हुन्छ भने त्यसको प्रतिकार गर्न नेपाली काङ्ग्रेस दाङ तयार रहेको यहाँ समक्ष म हात जोडेर गर्दछु।
देउवा सरकारले जुन राजधानी तोक्ने निर्णय गरेको छ, त्यो निर्णयमा दाङलाई नराखेर अन्य कुनै जिल्लामा राजधानी तोक्ने निर्णय गर्न लागेको सूचना प्राप्त हुने
यो मुद्दा दाङको समग्र विकासको लागि छ, यहाँ कुनै विचारको छैन।
हामीले बाँकेसँग कोअर्डिनेसन गर्नुपर्नेछ, हामीले बर्दियासँग कोअर्डिनेसन गर्नुपर्नेछ, हामीले रोल्पा रुकुम सञ्चालनसँग कोअर्डिनेसन गर्नुपर्नेछ, हामीले कपिलवस्तु अर्घाखाँचीमा पनि लबिङ गर्नुपर्नेछ।
बित्तिकै 5 नम्बर प्रदेशको राजधानी दाङ हुनुपर्छ भनेर प्रादेशिक राजधानी सरोकार समिति तत्काल
यो अभियानमा राजनीतिक पार्टीका हामी लाग्ने नै छौँ। तपाईँहरू व्यापारी साथीहरूले उद्योग वाणिज्य सङ्घ मार्फत, पत्रकार साथीहरूले पत्रकार मार्फत, नागरिक समाजले नागरिक समाज मार्फत यो एउटा नेटवर्कको लागि पनि, एउटा क्याम्पेनको लागि पनि तपाईँहरूले अगाडि बढ्नुहोस्।
सूचना पाउने बित्तिकै गठन गरेर नेपाल पत्रकार महासङ्घ समेतले यसलाई समर्थन गरेको छ। त्यहाँ रहेका पत्रकारहरू, बुद्धिजीवीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू, सचिवहरू
यसमा हामी अगाडि बढिराखेकै छौँ, हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै आजको यो छोटो समयमा यो उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ लगायत सम्पूर्ण हामी सबै सहभागी भएको दाङ जिल्ला परदेशी राजधानी सरोकार समितिको आह्वानमा उपस्थित भएर यो अभियानमा सहभागी हुने सम्पूर्ण व्यापारी मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलिबाट योभन्दा पनि उत्साहपूर्ण ढङ्गले सहभागी हुनुहुनेछ।
र त्यहाँका सामाजिक संस्थाका अधिकारीहरू, निकायका अधिकारीहरू सबैले समर्थन गर्दै दाङलाई प्रादेशिक राजधानी घोषणा गर्नुपर्ने माग गर्दै यो आन्दोलनको आज सुरुवात मात्र भएको छ।
तपाईँहरूको अग्रभागमा हामी छौँ एउटा विश्वास दिलाउँदै।
यो आन्दोलनले कति आँधी बेरी ल्याउने हो यो अझै भन्न सकिँदैन। आज मात्र
धन्यवाद दिन चाहन्छु।
भएको यो आन्दोलनमा हिजो मात्र
यही क्रममा आफ्नो भनाइ राखिदिनमा नेपाली काङ्ग्रेस दाङका सचिव आदरणीय शङ्कर प्रसाद डाङ्गीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सामाजिक सञ्जालको प्रयोग गरी आह्वान गर्दा यति ठुलो जनसङ्ख्या उर्लिएको छ भने
उहाँ पनि दाङलाई राजधानी बनाउने अभियानमा लामो समयदेखि जोडिरहनु भएको छ।
दाङका सारा जनताहरूले यसमा समर्थन जनाउँदै यो आन्दोलनमा सरिक भएका छन् भने अनिश्चितकालीन आम हडताल भएको कारणले गर्दा यसले अब कस्तो रूप लेला
धन्यवाद। कार्यक्रम सञ्चालक दाङ प्रादेशिक केन्द्र राजधानी सरोकार समितिद्वारा आयोजित कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो उत्साहलाई दाङ प्रादेशिक केन्द्र नबन्दासम्म जोगाइराख्नको लागि पनि यहीँबाट सबैमा अनुरोध गर्न चाहन्छु।
र यसको नेतृत्व गर्ने वर्गले यसलाई कसरी अगाडि बढाउनेछ त्यो पनि हेर्न बाँकी छ।
हामी एउटा मोर्चामा सहभागी भएका छौँ। दाङको प्रादेशिक केन्द्र, दाङलाई प्रादेशिक केन्द्र बनाउने सवालमा दाङको साझा धारणा बनेको छ, चाहे त्यो राजनीतिक हिसाबले होस्, चाहे त्यो अन्य कुनै हिसाबले होस्। हाम्रो साझा र साझा नाराको रूपमा रहेको दाङ प्रादेशिक केन्द्र बनाउने सवालमा हामीलाई कहीँ कसैबाट अनुरोध हुन्छ भने त्यसको प्रतिकार गर्न नेपाली काङ्ग्रेस दाङ तयार रहेको यहाँ समक्ष म हात जोडेर गर्दछु। यो मुद्दा दाङको समग्र विकासको लागि छ, यहाँ कुनै विचारको छैन।
र हामी सबैको आन्दोलनले, हामी सबैको एकताले हामीले दाङमा प्रदेशका लागि उच्च अदालत, यसै गरी प्रदेशको प्रहरी प्रमुखको कार्यालय र आउँदै गरेको यही माघ 24 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ।
ओएस नेपाल ब्युरो ओएस नेपाल ब्युरो 5 नम्बर प्रदेशको पनि यसमा ऐक्यबद्धता जाहेर भएको छ। दाङलाई राजधानी बनाउनु पर्छ र दाङलाई
त्यसको लागि राष्ट्रिय सभाको निर्वाचन गर्नको लागि यहाँ निर्वाचन कार्यालय प्रदेश स्तरीय स्थापना भइसकेको छ र यही 24 गते यो प्रदेशका सबै सांसदहरू, मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू दाङको घोराईमा आउँदै हुनुहुन्छ।
राजधानी बनाएमा 5 नम्बर प्रदेशको जनताहरूलाई सुविधा हुन्छ, नजिक पर्छ। विभिन्न पहाडी जिल्लाका व्यक्तिहरूलाई, जनताहरूलाई दाङमा सजिलो हुन्छ भन्ने निर्णय गर्दै osnepal.com ओएस नेपालको 5 नम्बर प्रदेशले पनि यो हडताललाई, आम हडताललाई
हामी उहाँहरूलाई स्वागत गर्ने भनेर, विशेष अभिनन्दन गर्ने भनेर तयारी गरिरहेका थियौँ। तर यही बीचमा सरकारले अस्थायी मुकाम प्रदेश प्रमुख र अस्थायी मुकामको कार्यालय दाङमा तोक्नु पर्नेमा अन्यत्रै तोक्ने तयारी गरेको विशेष स्रोतबाट हामीले जानकारी प्राप्त गरेपछि हामी हिजो तत्काल आपतकालीन रूपमा बैठक बसेर आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्यौं।
शान्तिपूर्वक हुने यो हडताललाई ऐक्यबद्धता जनाएको छ।
हिजो मात्रै मन्त्री परिषदको क्याबिनेट बैठक 4 बजे बस्दै थियो।
सबिन कुरिएसन बोल्दै हुनुहुन्छ।
यदि भने त्यो 4 बजे बस्ने बैठकले सम्भवतः दाङको विपक्षमा निर्णय गर्थ्यो र हिजोदेखि हामीले आन्दोलनको ज्वारभाटा सिर्जना गरेकै कारण आज 9 बजेसम्मको लागि चाहिँ क्याबिनेटको बैठक सारिएको थियो।
नेपाल पत्रकार महासंघका अध्यक्ष समेत हुनुहुन्छ सबिन प्रियाकन। दाङ प्रादेशिक राजधानी सरोकार समितिको सदस्य सचिव पनि हुनुहुन्छ उहाँ।
तर हामीले केन्द्रमा बुझ्दाखेरि अहिले पनि बैठक बस्न सकिरहेको छैन।
उहाँहरू जस्तो जिम्मेवार व्यक्तिहरूले नेतृत्व गरेको यो आन्दोलन
कारण एउटै हो, दाङ सबै किसिमले उपयुक्त छ, दाङमै राजधानी हुनुपर्छ। दाङ यो प्रदेशको बीचोबीच भागमा छ।
सुर्खेतमा भएको घटना जस्तो कैलालीमा भएका घटना जस्ता घटनाहरू नहुन् भनेर
हिजो जसरी काठमाडौँले सिङ्गो नेपालको नेतृत्व गर्न सकेन, आज कम्तीमा पनि हामी संघीयतामा गइसकेपछि सबैलाई पाए पर्ने ठाउँमा प्रदेशको राजधानी हुनुपर्छ भनेर विभिन्न समितिहरूले आफ्नो प्रतिवेदनमा प्रस्तुत गरिरहेका छन्।
सचेत रहेको उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ।
दाङ सबै किसिमले उपयुक्त छ र प्रदेशको बीचोबीच भागमा छ।
यससँगै अरू अपडेटहरू पनि हामीले यहाँहरूलाई गराउनेछौँ।
दाङ राजधानी भयो भने दाङले पूर्व नवलपरासीदेखि पश्चिम बर्दियासम्म, उत्तरमा प्युठान रोल्पादेखि सबै ठाउँमा।
दाङ जिल्लाका संवाददाता सागर थापाले हामीलाई गराएको अपडेट हो यो। म सन्दीप योगीलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।